ब्यागमा हालेर पैसा लिएर ल।
अब मोबाइल खेलाउँदै त्यो बाहिर बस्दाखेरि त मान्छे त याद भइहाल्छ नि होइन, कति बजे छिरेको मान्छे कति बजे हुन्छ। अब हाम्रो यहाँ माथिदेखि आएको जति कस्टमर थाहा हुन्छ नि त। एक डेढ घन्टा जस्तो हरायो होला, त्यहाँदेखि बेसी त हराएन।
त्यहाँबाट यहाँदेखि स्कुटर निस्केर जाँदै गरेको त्यो देख्नु भएन, तर एकैचोटि पर केर्खामा चाहिँ देख्नुभयो कसो?
होइन, यहाँदेखि गएको पनि देखेको नि, यहाँदेखि सर गयो नि, गएको हो।
ए यहीँबाट गयो। ए
अनि यहाँदेखि गएपछि
एक्लै हुनुहुन्थ्यो त्यो बेला?
एक्लै, म चाहिँ एक्लै देखेँ, दुईजना देखेँ नै मैले।
मान्छे थिएन, एक्लै हिँडिरहेको।
एक्लै हिँडेको थियो।
हातमा यस्तो के के बोकेको थियो?
त्यही त्यो झोला थियो नि एउटा, त्यही ब्याग त थियो, केही पनि थिएन, अरू हातमा केही थिएन, त्यो कालो झोला बोकेको थियो, त्यति नै हो।
कालो झोला भयो, अरू हातमा के थिएन? तपाईँले यहाँदेखि जाँदै गरेको देख्नुभयो, पछाडि मान्छे लिएर जाँदा। दर्शकवृन्द नमस्कार। हिजो झापा क्षेत्र नम्बर 5 कमल गाउँपालिका वार्ड नम्बर 3 को नजिकै जुन चाहिँ हात्तीलेदा जाने बाटोमा अप्रिय घटना घटेको थियो, जो चाहिँ आत्महत्या हो या त हत्या नै भएको हो, त्यो त अनुसन्धानबाट तपाईँहरूले पाउनु नै हुनेछ जानकारी। तर यतिखेर जो मृतक शरीर भेट्नुभन्दा पहिले उहाँले झापा क्षेत्र नम्बर 5 कमल गाउँपालिका एरियामा के के गर्नुभएको थियो र कहाँ कहाँ डुल्नुभएको थियो, प्रत्यक्षदर्शी एकजना यहाँ भेटिएको छ, उहाँसँग हामी कुरा गर्दैछौँ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम पूर्ण कुमार तामाङ हो।
ठ्याक्कै हजुरले यहाँनिर एउटा घटना घट्यो, जो महिलाको शव झुन्डेको अवस्थामा भेटिएको थियो, त्यो झुन्डिनुभन्दा पहिले यहाँनिर विभिन्न ठाउँमा हिँडेको कुराहरू आयो नि, त्यसमा तपाईँले पनि प्रत्यक्ष देख्नुभएको हो?
मैले त्यो झुन्डिनुभन्दा लगभग 4-5 घन्टा अगाडि म अटो चलाउँछु। अटो चलाउने क्रममा माथि मेरो कमल चोलाचोली कमलदेखि तल आउने क्रममा आर्मी क्याम्पमा चाहिँ आउँदाखेरि त्यो आर्मी क्याम्पमा उभिरहेको थियो होइन। अनि आर्मी क्याम्पमा उभिरहेको थियो, त्यहाँदेखि सट्टै मान्छे लिएर तल म झरेँ केर्खामा। केर्खामा झरेर अनि फेरि म केर्खादेखि मान्छे लगेर माथि जाँदा चाहिँ आर्मी क्याम्पदेखि अलिक तलतिर चौबाटो छ, चौबाटोमा ढुङ्गामा बसेर, चौबाटोको बिचमा ढुङ्गामा बसेर फोनमा कुरा गर्दै गरेको देखेँ। त्यहाँदेखि म मान्छे लगेर माथि गएँ। मान्छे लगेर माथि गएर म मान्छे लगेर माथि गएपछि खानासाना मैले खाएँ घरमा गएर। अनि फेरि माथिदेखि मान्छे हालेर ल्याउँदाखेरि मैले ठ्याक्कै त्यसलाई सानो केर्खामा देखेँ है।
तल सानो केर्खा।
सानो केर्खामा देखेँ। अनि त्यहाँदेखि मैले उसलाई सोधेँ पनि, केर्खा जाने हो भनेर सोधेँ पनि उसले भन्यो म जाँदिनँ भन्यो। त्यति भनेपछि म ठ्याक्कै मान्छे लिएर फेरि यता केर्खै आएँ। केर्खा स्ट्यान्डमा राखेर मेरो अटो, अनि त्यहाँदेखि पालीमा राखेर बसिरहेको थिएँ। बसेको बस्दा बस्दा अनि लगभग 20-25 मिनटमा ऊ हिँड्दै यहाँ आइपुग्यो।
ए अँ
हिँड्दै यहाँ आइपुग्यो। अनि हिँड्दै आएपछि मनमा मैले सोचेँ ए मान्छे त यतै पो आउने रहेछ, किन अटो नआएको भन्ने मनमै। अनि यता आएर सट्टै यहाँदेखि यो क्याम्पमा जाने रोडमा उता भित्र घुस्यो। अब त्यो उता भित्र घुस्यो, के के गर्यो त्यो त मलाई थाहा छैन है। अनि म स्ट्यान्डमा बसिराखेँ बसिराखेँ बसिराखेँ। अनि फेरि त्यसको 1 घन्टा 1.5 घन्टा पछाडि फेरि त्यहाँदेखि त्यही चोकदेखि यता माथि जाँदै गरेको देखेँ।
त्यही चोकमै देखियो। ए अँ
अनि देखेँ, अनि 1.5 घन्टा पछाडि देखिसकेपछि अनि मेरो पाली आयो अटोको। मेरो अटोको पाली आउँदाखेरि मैले मान्छे लाँदा लगेर जाँदाखेरि मैले उसले सानो केर्खामा माथि जाँदै गरेको ठ्याक्कै मन्दिरमा उभिराखेको देखेँ।
ए अँ फेरि भेट्नु त्यहाँ पुनः।
त्यो फेरि भेटेँ। अनि त्यहाँ फेरि भेटेपछि म सर गएँ। अनि फेरि मैले माथि मेरो आबु चोकको मान्छे थियो, 4जना लगेर गएको थिएँ। आबु चोकमा माथि चुलीको फेदमा 4जना अटोदेखि झारेँ। अनि त्यति बेला अलिक बेलुका बेलुका पनि भएको थियो, लगभग बेलुका नि आउँ कि नआउँ जस्तो पनि लाग्यो। अनि एकचोटि आएको, आउँदाखेरि चाहिँ फेरि मैले त्यो आर्मी क्याम्प 1 नम्बर गेटमा आर्मीहरूसँग अब के के सल्लाह गर्दै थियो त्यस्तो देखेँ। त्यहाँदेखि त्यहाँ उभिरहेको थियो, आर्मीसँग कुरा गर्दै थियो, वास्तवमा अब यहीँ आर्मीको रहेछ भन्ने हो। सरै आएँ।
ए अँ फेरि छोडेर आउनु।
त्यति नै सरै। त्यहाँदेखि मैले अब त्यहाँदेखि त मैले 6 बजी यहाँदेखि गएँ, देखिनँ पनि कताको।
यहाँदेखि तपाईँ रातिको 6 बजी फर्किनु भयो, कहीँ देख्नु भएन त्यहाँनिर।
मेरो 6 बजी पालि आयो, अनि चाहिँ देखिनँ मैले।
जस्तै तपाईँले त देख्दै गर्दाखेरि उहाँको हुलिया चाहिँ कस्तो थियो?
हुलिया त एक न कस्तो थियो भने के हो नि, अब कोहीसँग खासै नबोल्ने, हिँडेको अब हिँडेको हिँडेको गरिरहेको थियो। अब एक करो भयो जस्तो मान्छे। अब म एकचोटि सोद्धाखेरि चाहिँ नजाने भन्यो त्यो, अनि
तपाईँले चाहिँ बहिनी जाने कि नजाने भनेर एकचोटि सोध्नु पनि भयो,
त्यता जाने नजाने भन्दाखेरि जाँदिनँ नि भन्यो।
तर उहाँले चाहिँ म जान्न भन्नुभयो। राम्रै बोल्नुभएको थियो त्यति।
राम्रै बोलेको थियो त्यसले, उसले जाँदिनँ नै भन्यो। त्यहाँदेखि म सर क्याफे आइहालेँ। अनि त्यहाँदेखि मान्छेको उसको हुलिया चाहिँ एक करो भएको त्यस्तै यस्तै होइन। अब हिँड्ने, अब यहाँदेखि त्यहाँ हिँड्नु भनेको सानो कुरो, सानो आर्मी क्याम्पदेखि यहाँ हिँडेर आउनु भनेको मान्छे अब कुनै कुनै मान्छे मात्रै एक करोड भएर त आएको होला नि।
जस्तै अब तपाईँले यो यस्तो देख्दै गर्दाखेरि उहाँको मतलब हुन्छ नि अलिकति मापसी पनि गरेको थियो जस्तो थियो या के?
त्यस्तो त मैले देखिनँ। मापासे गरेको मान्छे त लाराक लुरुक गरेर हिँडिहाल्छ नि हौ मातिर।
त्यसो देखिएन।
देखिएन त्यस्तो चाहिँ। मापासे गरेको मान्छे त टाढैबाट चिनिहाल्छ नि, हामी गाडी चलाउन चिनिन्छ होइन।
यस्तो कपालहरू छोडेको यस्तो
कपाल चाहिँ बाँधेको थियो त्यस्तै नि, जस्तो थियो त्यस्तै बाँधेको।
त्यो जहाँ अनि ढुङ्गामा बस्दाखेरि
ढुङ्गामा बस्दा पनि बाँधेको थियो, हातमा चाहिँ फोन लिएर कोसँग कुरा गर्दै निक्लिरहेको बसिरहेको थियो।
त्यो अवस्थामा जस्तै अब घटना राति घट्यो होइन, घटेर बिहान शव देख्यो अनि तपाईँहरू शव हेर्नु पनि जानुभयो नि?
यहाँदेखि हामी, मलाई त थाहा पो थिएन, यहाँ आएर त्यो तलको त्यो होटेल लामा होटेलको मान्छेले पो अब तिमीहरूको बाटोमा त मान्छे झुन्डिएर मरेछ अरे भन्छ। को चाहिँ झुन्डिएर मऱ्यो भने होइन, तिनीहरूले चाहिँ हेरेर आएको रहेछ अघि नै।
ए अघि हेरेर नै
आएको रहेछ। अनि कस्तो कस्तो छ हौ केटा केटी भने, होइन केटी सेतो सेतो लुगा लगाएको छ भने फेरि त्योसँग भइहाल्यो क्या मलाई।
तपाईँले गेस गर्नुभयो
त्यही मान्छे सेतो लुगा लगाएको छ, देशै सेतो छ भनेपछि मलाई शङ्का लाग्यो, त्यही मान्छे होला सायद हो जस्तो लाग्यो। गएर हेरेको त त्यही मान्छे पो रहेछ।
त्यही मान्छे जुन जस्तो हुलियामा तपाईँले देख्नुभयो त्यही हुलियामा त्यहाँ झुन्डेको अवस्थामा देखियो।
त्यही हुलियामा, त्यही हुलियामा दिउँसोमा त्यही सेतो लुगा लगाएको थियो। अनि अहिले त्यो झुन्डिँदा पनि त्यही सेतो नै लुगा लगाएको रहेछ।
तपाईँको विचारमा चाहिँ त्यो झुन्डेको हो कि झुन्ड्याएको जस्तो देखिन्थ्यो त्यो?
है त्यो त अब के जान्नु, त्यो त अब सबैले झुन्डिएको भन्छ, अब त्यहाँ झुन्डिएको कि झुन्डाएको त्यो त अब पुलिसहरूले हेर्छ होला नि त, अनुसन्धान गर्छ होला नि त।
त्यो त अनुसन्धान। जस्तै नि अब एउटा यस्तो घटना घट्यो जहाँ चाहिँ यहाँनिर अब दुई त्यहाँ आर्मी क्याम्पदेखि हिँडेर केर्खा बजार आउनुभयो, केर्खा बजारदेखि फेरि हिँडेर माथि पुगेको, तर तपाईँले दोहोरै दोहोरै हेर देख्नुभएछ होइन?
म त त्यो कस्तो सेतो लुगा लगाएको छ होइन, अब माथि आउँदा पनि कुदिरहेको छ केर्खामा, यहाँ त देखेँ जाँदा पनि यहीँ देखेँ। फेरि अब आर्मीले त प्रायः जस्तो त हिँडेर कहिले पनि हिँड्दैन नि त, अब इमर्जेन्सी छ भने मात्रै हिँड्छ, नत्र त्यो आर्मी माथि छ नि तिनीहरूले 30 रुपियाँ दिएर त्यो सानो केरासम्म आउँछ हिँड्नुको अल्छीले।
त्यो गेटबाटै
गेटबाटै।
सदा तपाईँको रुट नै त्यही हो, त्यही बाटोको रुट हो होइन?
हामी त्यो बाटो कुदिरहन्छौँ नि त दिनमा, हामी लगभग 8, 4, 5 चोटि 6 7 चोटि त्यही बाटो मात्रै कुदिरहन्छौँ नि त, त्यही भएर।
हो। तपाईँले त प्रत्यक्ष देख्दै गर्दाखेरि चाहिँ उहाँले चाहिँ अब जस्तै सिटी रोक्ने जस्तो कोही पो आयो कि भनेर यसो अलिक चलाकी पनि थिएन,
थिएन, त्यस्तो थिएन, त्यस्तो केही थिएन, चलाकचुलुक केही थिएन। मैले यस्तो उभिएर आएको थियो, जान्छ कि कतै भनेर मैले चाहिँ सोधेँ हेरेको, बा केर्खा जान्छ कि के भनेर सोधेँ हेरेको, जाने केर्खा भनेको नजाने भन्यो, त्यति नै हो।
नजाने चाहिँ भन्नुभयो, बोली जवाब चाहिँ दिनुभयो।
नजाने नै भन्यो। भरे चाहिँ फेरि हिँडेर आएको थियो केर्खामा।
दर्शकबिन, हामी आज हामीले जो 9 गतेबाट हराइरहेको बहिनी चाहिँ मृतक भेट्यो र मृतक शरीर भेट्दै गर्दाखेरि उहाँ झापा एरियामा जो जुन कमल गाउँपालिका एरियामा चाहिँ उहाँ तल माथि गरिराख्नु भएको रहेछ, जहाँ चाहिँ यहाँनिर नेपाल आर्मीको क्याम्प बहिनी छ, त्यहाँबाट चाहिँ केर्खासम्म हिँडेर आएको र केर्खादेखि माथि फेरि गएको भन्ने कुरा आएको छ। ठ्याक्कै यो घटना चाहिँ अब जसरी उहाँ हिँड्नु भएको थियो नि, तपाईँले पहिलोचोटि भेट्दाखेरि मोटामोटी कति बजेको थियो?
पहिलोचोटि भेट्दाखेरि मैले लगभग 3 बजेर आएको।
3 बजेको टाइममा तपाईँले भेट्नुभएको मोटामोटी
3 बजी, 3 बजी त होइन होला हौ, 3 बजी अलिक 2:30 बजीतिर होला हौ, 2:30 बजी नै हो, दिउँसो नै थियो क्या त्यति बेला, 2:30 बजी नै हो, 3 चाहिँ बजेको थिएन सायद।
दिउँसै
लास्टचोटि चाहिँ मैले यहाँदेखि जाँदाखेरि 4:30 बजी, ए 4:30 बजी देखेको थिएँ, त्यति नै हो। त्यहाँदेखि 4:30 बजी म तल आएँ नि त, तल केर्खामा आएर मेरो पालोलाई लेखेपछि त 2 घन्टा पालि आयो, 2 घन्टा पालि आउँदा मेरो 6 बजी यहाँदेखि म गएँ, अनि 4:30 बजी नै मैले देखेको थिएँ।
हो।
अन्तिम 4:30 बजे बेस क्याम्पमा देख्नुभयो, माथि आर्मी क्याम्पको अगाडि गेटमा देखियो, त्यहाँ गफ गरिरहेको देखियो, भित्र थिएन, बाहिरै बसिरहेको थियो।
देखेको थियो। बाहिरै त्यो बाहिरै थियो, बाहिर म चाहिँ बाहिरै देखेँ, बाहिर उभिरहेको थियो।
सुरुमा
त्यो आर्मी क्याम्पको त्यो छैन नि, त्यो हलदारहरू बस्दैन, ती टुकसुकै बसिरहेको थियो कि बाहिर नि बसिरहेको थियो, बाहिर उभिरहेको थियो, बसिरहेको थियो, बसिरहेको थियो म जाँदा चाहिँ।
हो बाहिरै बसिरहेको।
अनि एकचोटि चाहिँ उभिएको थियो। अब आउँदै आउँदै हेर्दा चाहिँ
ठ्याक्कै अब यहाँ चोकमा आएर चाहिँ कति जति हराउनु भएको थियो उहाँ?
चोकमा त आएर हरायो निकै हो, 1-1.5 घन्टा 2 घन्टा नै हरायो होला निकै। हिजो त अब त्यति बेला हाम्रो कस्टमर खासै चलेको थिएन, अनि ढिलो पाली पनि ढिलो आयो।
हो, त्यही भएर निगरानी भइरहेको
अब मोबाइल खेलाउँदै त्यो बाहिर बस्दाखेरि त मान्छे त याद भइहाल्छ नि होइन, कति बजी छिरेको मान्छे कति बजी हुन्छ।
हो।
अब हाम्रो यहाँ माथिदेखि आएको जति कस्टमर थाहा हुन्छ नि त, 1-1.5 घन्टा जस्तो हरायो होला, त्यहाँदेखि बेसी त हराएन।
हो, त्यहाँबाट यहाँदेखि फुट्ट निस्केर जाँदै गरेको त्यो देख्नु भएन, तर एकैचोटि पर केर्खामा चाहिँ देख्नुभयो कसो?
होइन, यहाँदेखि गएको पनि देखेको नि, यहाँदेखि सर गयो नि, गयो, गएको हो, गएको हो।
ए यहीँबाट गयो। ए
अनि यहाँदेखि गएपछि
एक्लै हुनुहुन्थ्यो त्यो बेला?
एक्लै, म चाहिँ एक्लै देखेँ, दुईजना देखेँ नै मैले।
मान्छे थिएन, एक्लै हिँडिरहेको।
एक्लै हिँडेको थियो।
हातमा यस्तो के के बोकेको थियो?
त्यही त्यो झोला थियो नि एउटा, त्यो त्यही ब्याग त थियो, केही पनि थिएन, अरू हातमा केही थिएन, त्यो कालो झोला बोकेको थियो, त्यति नै हो।
कालो झोला भयो, अरू हातमा के थिएन? तपाईँले यहाँदेखि जाँदै गरेको देख्नुभयो, पछाडि मान्छे लिएर जाँदा फेरि सानो केर्खा भेट्नुभयो,
सानो क्याम्पमा भेटेँ मैले फेरि म लिएर जाँदाखेरि, त्यहाँदेखि सानो क्याम्पमा भेटेँ। फेरि माथि गएर म चाहिँ माथि अब चोकमा म चाहिँ झारेर आउँदाखेरि आर्मी क्याम्पमै फेरि भेटेँ।
फेरि भेट्नुभयो।
तल आउँदाखेरि त्यहाँदेखि 6 बजी गएँ, त्यहाँ त भेट्नै भेटेन त्यहाँदेखि।
भनेपछि उहाँ त हिजो दिउँसो लगभग लगभग हिँडेको हिँडै गर्यो लास्टमा, होइन? त्यसरी देखियो नि त।
केर्खा चाहिँ आएर चाहिँ गएको हो, केर्खा होइन, केर्खा चाहिँ आएको थियो, केर्खा चाहिँ आएर गएको हो।
भनेपछि कुनै सिसिटिभी फुटेजहरू क्यामेराले क्याप्चर
यहाँ चेक गर्नुभयो भने तपाईँ त्यो देख्नुहुन्छ, केर्खामा चेक गर्नु सिसिटिभी क्यामेरा, यहाँको यो तल जाने बाटोको त्यहाँ चाहिँ भेटिन्छ, फिक्स भेटिन्छ लु,
त्यहाँ हेऱ्यो भने चाहिँ फिक्स भेट्छ।
फिक्स भेटिन्छ। यहीँको क्यामेराले पनि भेट्छ होला, यो पुलिसको क्यामेरा छ नि, यहाँको क्यामेरा हेर्नु कि यहाँबाट फिक्स देख्छ, तपाईँ देख्नुहुन्छ कहाँ गएको थियो, के गरेको थियो, सब देख्नुहुन्छ यहाँदेखि क्यामेरा चेक गरियो भने चाहिँ।
यो त अनुसन्धानमा छ, अनुसन्धानले नै खोज्ने हो यो कुरा चाहिँ। तर यहाँ आएको भने चाहिँ प्रमाण भयो।
आएको
जस्तै अब उहाँ यहाँ आउँदै गर्दाखेरि उहाँको हुलियामा जस्तै झोला त देखियो, तर अब त्यो त्यत्रो घना जङ्गलमा त्यस्तो डोरी चाहिँ कहाँदेखि आयो, कसरी त्यो गर्यो, होइन?
त्यो चाहिँ अब हातमा चाहिँ डोरी बोकेर चाहिँ हिँडेको थिएन, अब भित्र झोलाभित्र डोरी बोकिन हालेको थिएन, अब के जान्नु, अब गएर खोज्ने कुरा आउँदैन हामी होइन, अर्काको अब त्यस्तो भन्नु मिल्दैन, अब खोज्ने कुरा आउँदैन, आफ्नो तरिकाले हिँड्ने हो, त्यही हो।
अब यो त शङ्कास्पद कुरा छ नि त, हातमा थिएन। दर्शकबिन, जो चाहिँ हिजो केर्खा बजारमा मृतक भेटेको जो एकजना महिलाको शव थियो, उहाँ मर्नुभन्दा अगाडि चाहिँ उहाँ यसरी दोहोऱ्याइतिरै हिँडिराख्नु भएको रहेछ। यस्तै यस्तै समाचार हेर्नको लागि हामीसँगै रहनुहोला भन्दै आजको एपिसोडबाट बिदा हुन चाहन्छु। नमस्ते।
नमस्ते।